साथीहरु, आज मैले काँक्राको खल्पीको रेसिपी सेयर गर्दैछु मेरो स्टाइलमा। भिडियो कस्तो लाग्छ, मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। आउनुहोस् बनाउनतिर लागौँ।
काँक्राको खल्पी बनाउनको लागि मैले 3वटा काँक्रालाई राम्रोसँग धोइ पखाली गरेर रेडी गरिसकेकी छु। यो चाहिँ दसैँ स्पेसल काँक्राको खल्पी बनाउँदैछु साथीहरू, एकदमै सादा तरिकाबाट बनाउँदैछु। र हजुरहरूले पाकेको साटो काँचो काँक्रा लिनुभयो, कलिलो काँक्रा लिनुभयो भने पनि खल्पी उति नै मिठो हुन्छ। यसलाई बनाउनुतिर लागेँ। काँक्राको खल्पी बनाउनको लागि सबैभन्दा पहिला काँक्रालाई चाना चाना बनाएकी छु। भिडियोमा देखाए जसरी नै हजुरहरूले पनि गुदी र दानालाई चाहिँ काँक्राको चानाबाट छुट्याउनु होला। गुदी र दाना चाहिँ अलिकति पनि रह्यो भनेदेखि काँक्राको खल्पी बिग्रिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, यसरी निकाल्नु होला है भिडियोमा देखाए जसरी नै साथीहरू। र काँचो काँक्राको पनि खल्पी बनाउँदाखेरि गुदी र दानालाई राम्रोसँग निकाल्नुपर्छ। आफूलाई जत्रो टुक्रा बनाउनु मन लाग्छ त्यत्रो टुक्रा बनाउनु होला। हजुरहरूले पनि भिडियोमा देखाए जसरी नै चिरा चिरा पार्नु होला। त्यो चाहिँ पुरै काट्ने होइन, माथिबाट हल्का कट मात्रै गर्ने हो। अब मैले चाहिँ आफ्नो मुखमा अट्ने खालको चाना बनाएकी छु, धेरै ठुलो पनि बनाएकी छुइनँ। खल्पी बनाउने काँक्राको चानामा मैले सबभन्दा पहिला बेसारलाई राखेकी छु, अलिकति नुन पनि राखेँ। नुन र बेसार हालिसकेपछि काँक्राको चानालाई सबैतिर नुन बेसार लाग्ने गरी राम्रोसँग मोल्ने। मैले काँक्रामा नुन बेसार मजाले मोलिसकेको छु। अब यसलाई टाइम छ भने 1 घन्टा, छैन भने यसलाई आधी घन्टा छोपेर छोडिदिनुपर्छ। काँक्राको खल्पीमा हाल्नको लागि मैले तोरीलाई हल्का मात्रै भुटेकी छु। यसलाई धेरै कालो हुने गरी भुट्नु हुँदैन साथीहरू। र हजुरहरूसँग टाइम छ भने यसलाई मजाले एक घाम सुकाएर अनि बोक्रा फालेर पनि राख्न सक्नुहुनेछ। काँचो तोरी राखो खल्पीमा भने अझै टेस्टी बन्छ खल्पी। काँक्राको चानालाई चाहिँ मैले आधी घन्टा मात्रै राखेकी छु नुन बेसार लगाएर। हजुरहरूसँग टाइम छ भने चाहिँ 1 घन्टा राख्नु होला। मैले चाहिँ टाइम नभएकाले गर्दाखेरि आधी घन्टा मात्रै राखेकी छु। जति धेरै टाइम राख्यो त्यति मजाले पानी यसबाट निस्किन्छ र पानी निस्क्यो भने अचार अझै मिठो हुन्छ, छिट्टो बिग्रिँदैन पनि। अब हजुरहरूले देख्न सक्नुहुन्छ पानी चाहिँ मजाले निस्किसकेको छ यसबाट होइन। अझै 1 घन्टा राख्न पाएको थिएन, अझै मजाले निस्किन्थ्यो। अब यसलाई अचार बनाउनुतिर लागेँ। खल्पी मिठो बनाउनु छ भने चाहिँ साथीहरू काँक्राको चानाबाट चाहिँ मजाले पानी निचोरेर फाल्नुपर्छ। हजुरहरूले पनि भिडियोमा देखाए जसरी नै मजाले पानी निचोरेर फाल्नुहोला। मैले सबै काँक्राको चानाबाट चाहिँ पानी निकालिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यति पानी निस्किएको छ। काँक्राको चानालाई अचार बनाउनको लागि निचोरेर रेडी गरिसकेको छु। एउटा फराकिलो भाँडो लिएँ, त्यहाँ त्यो निचोरेको काँक्राको चानालाई राखेँ। अचारमा मैले भुटेर पिसेको तोरीलाई राखेँ, 2 चम्चा बेसारलाई राखेकी छु, स्वाद अनुसार नुन राखेँ, कतिको पिरो खाने हो त्यो अनुसारले खोर्सानीलाई राखेकी छु। हजुरहरूले पाकेको खोर्सानी अनि ढुटो खोर्सानीलाई पनि राख्न सक्नुहुनेछ।
अन्त्यमा थोरै तोरीको तेल राखेर राम्रोसँग मिक्स गरिदिएकी छु। साथीहरू, म चाहिँ केही पनि मरमसलाहरू राख्दिनँ यो खल्पीमा चाहिँ। मरमसला अनि धेरै तेल हालेर बनायो भनेदेखि काँक्राको खल्पी कर्याक्क गर्दैन, टोक्दाखेरि लस्याक्क गर्छ, त्यस्तो चाहिँ मिठो हुँदैन, धेरै गल्छ नि त। अनि म चाहिँ त्यही भएर केही पनि राख्दिनँ। यसरी हाल्यो भने चाहिँ काँक्राको खल्पी खाँदा पनि एकदमै मिठो टेस्टी हुन्छ, कर्याक गर्छ टोक्दा पनि कस्तो मिठो हुन्छ के यसरी बनाउँदा चाहिँ। मैले काँक्राको खल्पीलाई राम्रोसँग मोलिसकेकी छु। अब यहाँ हाल्नको लागि एउटा सिसाको बट्टालाई लिएकी छु।
हजुरहरूले प्लास्टिकको बट्टालाई पनि लिन सक्नुहुनेछ।
काँक्राको खल्पी हाल्दा चाहिँ ट्याप्पै हाल्नु हुँदैन साथीहरू, अलिकति कम्ती नै हाल्नुपर्छ, पानी निस्किन्छ नि त यसबाट। मैले सबै खल्पी हालिसकेको छु, 3 बट्टा भएको छ। यसबाट निस्केको पानी बाहिर पोखेर जाँदैन नि त, त्यही भएर एउटा थालमा राखेको छु। हजुरहरूले पनि एउटा केही भाँडोमा राख्नुहोला।
यो खल्पी चाहिँ 2 दिन घाममा राखेर 3 दिनबाट हजुरहरूले खान सक्नुहुनेछ। हजुरहरूलाई खल्पीको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि यस्तै छिटो मिठो रेसिपी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हस् त, बाई बाई।